पर्वतमा जनप्रतिनिधिहरूले कालिगण्डकी नदीमा भइरहेको दोहन रोक्न माग गर्दै प्रशासनको ध्यानाकर्षण गराएका छन्। प्रहरी लगायतकै मिलेमतोमा दोहन भइरहेको भन्दै फलेवास नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अच्युत तिवारी नेतृत्वको टोलीले प्रशासनको ध्यानाकर्षण गराएको हो। असार, साउन, भदौ महिनामा सरकारले नदीमा उत्खननमा रोक लगाए पनि पर्वतमा भने दिनरात नदीजन्य सामग्री उत्खनन भइरहेको जनप्रतिनिधिको भनाइ छ।
मेरो मात्रै होइन, यसमा प्रहरी प्रशासन सबैको मिलोमतो हुन सक्छ भनेर चाहिँ पटक पटक चाहिँ हामीलाई जनताको गुनासो, जनताको निवेदन सबै त्यहाँ आएको हुँदाखेरि हामी यो हामीले खानु न खुट्नुसित हामीले चाहिँ यो अब्जस बे गर्नु चाहिँ हामीलाई छैन भनेर मैले नगरपालिकामा पनि यो निवेदन दर्ता गराएको छु। यो रोकी पाऊँ, मेरो बलबुताबाट चाहिँ सकिएन त्यहाँ राख्नु। म एक्लै जाँदाखेरि माथिबाट ढुङ्गामुढा ठेकेदारहरूले चाहिँ त्यो गगाहरूले ढुङ्गामुढा पनि गर्न सक्ने स्थिति देखियो।
ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले तस्करी र अवैध दोहन रोक्न सक्दो पहल गर्ने प्रतिबद्धता जनाए।
प्रमुख जिल्ला अधिकारी सधैँ अब फिल्डमा सम्भव पनि हुँदैन, कहिलेकाहीँ अब जनताका गुनासाहरू यहाँ पनि आउँछन् र कार्यालयको कामको हिसाबले नै म यहाँ बसिराखेको पनि हुन्छु र यो गम्भीर विषय हो। यहाँहरूले उठाउनु भएको कुराहरू हामीले पठाएका छौँ।
जिल्ला प्रहरी कार्यालयले भने नदी दोहन रोक्न माग गरिएको ध्यानाकर्षण पत्र बुझ्न अस्वीकार गरेको छ। खोलामा आधुनिक उपकरण प्रयोग गरेर उत्खनन गर्न नपाउने नियम भए पनि पर्वतमा त्यसको कार्यान्वयन भएको छैन। केही दिनदेखि प्रशासनले अवैध रूपमा उत्खनन गरिएका सामग्री जिल्ला समन्वय समिति नेतृत्वको अनुगमन टोलीले जफत गरेको थियो।